देउवाले अडान परिवर्तन नगर्दासम्म ओलीको प्रधानमन्त्री पद सुरक्षित, कांग्रेस नेताहरूको आक्रोश र प्रचण्डको दाबीको के हो अन्तर्य? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। पछिल्लो केही दिनयता नेपाली कांग्रेस र नेकपा एमालेको सात बुँदे सहमतिको जगमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार छिट्टै ढल्ने आशयका समाचारले प्राथमिकता पाएका छन्। राजावादीको बढ्दो सक्रियता र पछिल्ला दिनमा विकसित घटनाक्रम तथा नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्ति जस्ता विषयलाई लिएर कांग्रेस एमालेको शीर्ष नेतृत्व नै आम्ने सामने भएका खबरले प्राथमिकता पाइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त नयाँ वर्ष 2082मा नयाँ सरकार बन्ने उद्घोष गरेसँगै ओली सरकार ढल्ने चर्चाले चिया पसलदेखि सामाजिक सञ्जाल र मूलधारकै मिडियामा यसले प्रमुख प्राथमिकता पाइरहेको छ। तर गएको असार मध्यतिर नेपाली कंग्रेससँगको सात बुँदे सहमति अनुसार बालकोटदेखि बालुवाटार पुगेका प्रधानमन्त्री ओलीको पद प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको अडानमा निर्भर छ। उसै पनि कंग्रेस सभापति देउवा आफूले दिएको वचनमा निकै पक्का मानिन्छन्। अझ कंग्रेस भित्रैबाट ओली सरकारको आलोचना बढ्दा सरकारमाथिको संकट बढेको आम अनुमान गरिए पनि कंग्रेसभित्र देउवाको एक छत्र प्रभाव रहेका कारण पनि देउवाले नचाहँदासम्म सरकार परिवर्तन गर्नु असम्भव जस्तै छ। नेपाली कंग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित एनपी साउद, अर्जुन नरसिंह केसी लगायतको नेताले सरकारको आलोचना गरे पनि यो नेताहरूको आफ्नो लोकप्रियता कायम राख्ने र नेपाली कंग्रेसको आसन्न 15औं महाधिवेशनमा आफ्नो उपस्थिति देखाउने अस्त्रको रूपमा मात्रै प्रयोग भइरहेको कंग्रेसको संस्थापन पक्षका केही नेताहरूले बताएका छन्। 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट महामन्त्री निर्वाचित गगन थापाले प्यानल परिवर्तन गर्दै 15औं महाधिवेशनमा देउवा समूहबाट सभापतिको उम्मेद्वार बन्ने चाहनामा देउवा र सरकारलाई काँध हाले पनि पछिल्लो समयमा देउवा समूहबाट सभापतिको उम्मेद्वार बन्ने सम्भावना कमजोर बन्दै जाँदा सरकारमाथि खनिन थालेको कंग्रेस नेताहरूकै बुझाइ छ। त्यो बाहेक शेखर कोइराला त स्वाभाविक रूपमै संस्थापन इतर समूहबाट सभापति उम्मेद्वार भएकाले सरकारको आलोचना गर्नु स्वाभाविक भएको उनीहरूको दावी छ। अझ मंगलबार बिहान प्रधानमन्त्री ओलीसँग भेट्नु अघिसम्म मात्रै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिलाई लिएर देखिएको विवाद पनि लगभग टुङ्गिएको छ। प्रधानमन्त्री ओलीले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा अहिलेकी कायम मुकायम गभर्नर नीलम ढुङ्गानाको पक्षमा अडान राख्दै आएकोमा मंगलबार देउवासँगको भेटमा कंग्रेसको तर्फबाट गभर्नर नियुक्त गर्न ग्रीन सिग्नल दिएसँगै यो च्याप्टर लगभग सकिएको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक राखेर सरकार बारेको असन्तुष्टि बुझ्ने र संसदको वर्षीय अधिवेशन मार्फत आन्दोलनरत शिक्षकका माग सम्बोधन गर्न प्रयास गर्ने सहमति अनुरूप सरकारले बजेट अधिवेशनको आह्वान गरिसकेको सन्दर्भमा दुई दलको विवादकै कारण सरकार परिवर्तन हुने सम्भावना अब लगभग समाप्त जस्तै भएको छ। फागुन 7 यता बढेको राजावादी समूहको सक्रियता पनि चैत 15 को हिंसात्मक प्रदर्शन र त्यसका मुख्य नेतृत्वकर्ता विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई समेतका राजावादी समूहका मुख्य नेता प्रहरी नियन्त्रणमा रहँदा यो विषय पनि बिस्तारै सेलाउँदै जाने सरकारको विश्लेषण छ। सरकार विरुद्ध आक्रोश व्यक्त गर्ने कंग्रेस नेताहरूले पनि सरकारको निर्णय र कार्यशैलीको चर्को शब्दमा आलोचना गरे पनि सरकार परिवर्तन नै गर्नुपर्ने पक्षमा वकालत नगर्दा प्रधानमन्त्री ओली अझै ढुक्क देखिन्छन्। मंगलबार बिहानको प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाको भेट लगतै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि सरकार ढल्ने हल्लामा ब्रेक लागेको दावी गर्दा सोमबार बसेको एमाले सचिवालय बैठकमा पनि प्रधानमन्त्री ओलीले कंग्रेस एमाले बीच भएको सहमतिमा कुनै तलमाथि नभएको भन्दै आफू नेतृत्वको सरकार पुरै अवधि जाने भन्दै नेताहरूलाई आश्वस्त पारिरहेको पृष्ठभूमिमा एमाले नेताहरूले प्रचण्डले चाहँदैमा सरकार नढल्ने अभिव्यक्ति दिइरहेका छन्। कंग्रेस र एमालेको सात बुँदे सहमतिसँगै बालुवाटारबाट अप्रत्याशित रूपमै खुमलटार पुगेका माओवादी अध्यक्ष प्रचण्डले पटक पटक कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्न आग्रह गर्दै आएको पृष्ठभूमिमा प्रतिपक्षी दलले सरकार ढाल्न हर सम्भव प्रयास गर्नु स्वाभाविक नै रहे पनि प्रमुख सत्तारूढ घटक कंग्रेस सभापति देउवा कहिलेसम्म आफ्नो अडानमा कायम रहन्छन्। अनि आजका लागि बोलाइएको उच्चस्तरीय संयन्त्रको बैठकले सरकारको कार्यशैलीबारे कस्तो समीक्षा गर्छ त्यसले मात्रै एमाले अध्यक्ष ओलीको प्रधानमन्त्री पद र वर्तमान सरकारको आयु निश्चित हुने देखिन्छ।